झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा। फेरि एउटा नयाँ ब्लग लिएर हजुरमा आइसकेको छु र आज चाहिँ मैले साँझबाट ब्लग स्टार्ट गर्दैछु। हिजो चाहिँ हाम्रो न्यु इयर इभको भिडियो हजुरहरूले हेरिसक्नु भएको छ होला, हेर्नु भएको छैन भने गएर हेर्नुहोला। न्यु इयर इभ चाहिँ फिफी र फिफा पनि आइसकेको थियो अनि हामी इभ मनाइवरी अनि अघि चाहिँ भर्खरै फिफा र फिफी पनि घर गइसक्छु। आज चाहिँ न्यु इयर हो अनि त्यही हो नयाँ वर्षको चाहिँ हजुरहरूको पनि नयाँ वर्ष एकदम राम्रैसँग बित्यो होला भन्ने आशा राख्दै आजको ब्लग चाहिँ के गर्नेवाला छौँ बुढा हामी?
स्टार्ट गर्दैछौँ। अनि आज चाहिँ हामी जान लागेको।
बुढाबुढी डेटिङ। अनि डेटिङ चाहिँ बुढाबुढीको मात्रै डेटिङ होइन। स्तुति पनि उसको साथीहरूसँग आज न्यु इयर मनाउन भनेर अघि नै निस्केको, आएको छैन। यता मेरो पुचुन्डे बसिरहेछ, ए उसको पनि स्कुल छुट्टी भयो अब। अनि उसले चाहिँ न्यु इयरमा चाहिँ हामीसँग एउटा गिफ्ट मागेको यसले होइन।
के?
यो चिज चाहिँ मलाई खासै मन पर्दैन, तर के गर्नु। पहिला यस्तो थियो, यो थियो, यसपालि यो माग्यो गिफ्ट फेरि उसलाई। कतिमा किने अरे? म त यसको प्राइस देखेरै मन पर्दैन कि यो खासै। अब हुन त यसको के महत्त्व छ थाहा छैन यिनीहरूलाई, तर एकदम महँगो लाग्छ क्या यत्रो। हेर त, my God, 3000 को यस्तो किन्छ भने यो केटा के होला बरु, उसलाई खानु पनि चाहिँदैन अरे, लाउनु पनि केही नदिनु अरे, त्यही दिनु अरे भनेर न्यु इयर गिफ्टमा आएको यसले। अनि मैले चाहिँ काठमाडौँबाट पनि यसपालि यसलाई केही ल्याइदिन पाएको थिएन, अनि त्यही भएर काठमाडौँबाट यतै केही किनिदिन्छु भनेको त यस्तो ठग्यो यसले हामीलाई।
अबि
के अब हो नि त नि,
ए हो
हो त नि।
ल जाउँ।
अनि हामी चाहिँ न्यु इयर मनाउन चाहिँ होइन अल्छी लागि लागि हिँड्दै, जस्तो जाडोसम्म त बाहिर हिँड्नै मन छैन हौ, के भएको। अनि न्यु इयर अनि यो केटाले चाहिँ मोमो ल्याइदिन्छु न मलाई, आज मोमो खानु मन लाग्यो, धेरै भयो मोमो नखाएको भन्दैछ होइन।
मलाई लागेको।
अनि हामीले चाहिँ बरु घरैमा बनाइदिनु पर्ला कि अलिकति भन्ने पनि सोच्दैछौँ। हेरौँ अब स्तुति पनि बाहिर गएको छ, खाएर आएर अगाएर आउने होला होइन।
अनि स्त्रीको लागि
स्तुति इन्टरटेनमेन्टको लागि भिडियो पनि छ, उसलाई अलिकति भए पनि बनाइदिनु भन्दैछ। अब हामी चाहिँ हिजो न्यु इयर इभ खाएर होला, मलाई चाहिँ अहिलेसम्म पनि पेट त्यस्तो केही खाउँ लागेको छैन, हिजोको खानाले नै आजसम्म अगाएको जस्तो छ हो।
मलाई त खानु लागेको हौ।
खै सबैजना मोमो खानलाई एक्साइटेड भएको छन्, किनेर ल्याउनु भन्दै थियो, मैले चाहिँ किनेर ल्याउनु भन्दा बरु घरै बनाउने भन्ने सोचेको थिएँ।
भोक चाहिँ लागेको हौ।
अब हेरौँ के हुन्छ। हामी चाहिँ अहिले खासमा चाहिँ कहाँ जान आँटेको अरे, बुढा अल्छी गरिगरी पनि ब्ल्याङ्केट सेल लागेको छ अरे होइन, सानो पातलो ब्ल्याङ्केट।
ब्ल्याङ्केट लिनको लागि
अहिले खासै ब्ल्याङ्केट बाक्लैको बेला छ, तर पातलो ब्ल्याङ्केट यसो ओढेर बस्न ओर्न चाहिन्छ होइन। पुरानो हाम्रो सबै ब्ल्याङ्केट पुरानो भयो अरे, नयाँ ब्ल्याङ्केट चाहियो अरे भनेर माग्थ्यो। अनि त्यहाँ कता छ अरे भनेर हेर्न जाँदैछ। अब हेरौँ के रहेछ कस्तो रहेछ, हजुरहरूलाई पनि देखाउनेछौँ आएर। के अरे हामी चाहिँ सेल लागेको ब्ल्याङ्केट लिएर आएको छौँ, तर छान्नुपर्ने रहेछ त्यहाँ चाहिँ।
राख्नु।
महारानी
के हो त, कहाँ पुगेर आएको?
ठिकै छ, गर्मीमा पनि मिल्ने क्या।
आज मजा आयो।
नयाँ ड्रेस हो?
अनि कहाँ पाउँछ त हजारको तिनवटा त अनि।
ए यस, यो पनि
काठमाडौँको सपिङ।
तर छान्नुपर्ने के बुवा, दुलो परेको ऊ ड्यामेज भएकोहरू के धेरै चाहिँ।
यो कहाँ उमा
हेर
तँलाई अस्ति ब्ल्याङ्केट कि ब्ल्याङ्केट भन्थिस् अनि
ब्ल्याङ्केट त्यही हो। कस्तो राम्रो ब्लू टाइपको।
छान्दा छान्दा नभए त राम्रो थिएन है बाबा। यो त यति सानो, यो अलिक सानो छ क्या, यस्तो चाहिँ हो कि खासमा।
कस्तो वार्म
अन्त
दिएको होला न्यानो चाहिँ, चाख्छु त अरे मैले ट्राई
न्यानो छ। यो चाहिँ
चाख्नु त
गर्छु त भनेको, चाख्छु त भनेको छु कि। हेर्छु त त्यहाँ सोफामा बस्दा नि ओढ्न मिल्छ भनेर ल्याएको के हो त्यसरी। अनि यो तिनवटा हो, हजारको तिनवटा।
1000 रुपियाँको तिनवटा,
this one.
1000 रुपियाँको तिनवटा। यो पनि राम्रो छ।
यो पनि ठुलै छ हौ, यो पनि ठुलो रहेछ। ला सिलाएको परेछ नि त, यो चाहिँ उ गरे सिलाएको हो कि होइन।
यो चाहिँ
सिधा
यस्तो यस्तो क्या, कोही ठाउँ सिलाइ परेको, कोही ठाउँ के के यस्तो सेलमा राखिदिएको हो कि खासमा। यो पनि कत्रो रहेछ है, वाउ, दुईजनालाई मजाले हुने।
नाइस टवेल।
तिनीहरूले अनि भुइँमा परेको चाहिँ छान्दा छान्दै फोहोर हुने के।
नभए त हाम्रोमा त गम्छा हुन्छ गाइस, नभए त हाम्रोमा त गम्छा हुन्छ।
गम्छा हुन्छ होइन।
गम्छा सजिलो त, यो मलाई मिना दिदीको देखेर मन परेर ल्याएको।
म त जोगमानीबाट लुङ्गी किनेर ल्याउनु पर्ने।
हल्का पनि सुक्न पनि अनि पुसिने पनि के।
यो चाहिँ के पर्दा?
त्यो हाम्रो कोठाको पर्दा च्यात्तिएको थिएन, त्यही एकै ठाउँबाट नि
को
यो त्यो उसको पर्दा च्यात्तिएको छ क्या हामी।
ल हाम्रो सपिङ चाहिँ यति नै। ए उता अर्को पनि सपिङ छ त। यो चाहिँ पर्दा होइन,
यो पर्दा, यो अगाडिको पर्दा एकछिन सिलाइदियो।
नेटको पर्दा।
अनि अर्को पनि छ हाम्रो।
त्यति हो। अनि तन्ना चाहिँ दुईटा तन्ना। तन्ना त्यो त फिफीको पनि यस्तै हो क्या हो कलर त्यस्तो लागेको थियो मलाई, त्यो होइन कि ठिकै छ।
खै के हो भयो भने के हुन्छ र
फिफीको र हाम्रो घरै अलग अलग।
होइन? कोको कोको के हो अनबक्सिङ हेरेको?
यो त धुनु पर्ने रहेछ नि त,
बच्चा
धोएर मात्रै चलाउनु पर्ने रहेछ। तर ठुलो छ नि त होइन,
होइन बच्चा, मेरो बच्चा।
न्यानो के न्यानो त्यसो भनेर कति न्यानो।
ल
यसलाई त तन्नाकै रूपमा ओछ्याउँदा नि हुन्छ नि होइन त,
भइहाल्छ नि,
जाडोमा त।
हुन्छ।
1000को सेल आज सक्यो अरे, फेरि भोलिकै पर्सि आउँछ भन्दै थियो।
कोको के खाएको? छुर्पी खाएको? कोको अमुइ नि त मलाई पनि दिएन। ओ कोको राम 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 राम, व्यस्त छ कोको। Bye bye.
ल हामी चाहिँ घर आएर पनि फेरि घ्याप्प टोपी लगाइसकेको छौँ चिसोमा, चिसो नलागोस् भनेर। अनि अब जाडो पनि छ, प्लस न्यु इयर पनि हो। अनि यसो मोमो खाइदिउँ भने हामी त काठमाडौँमा खाइरहेकै हो, यहाँ घरमा चाहिँ खाएको छैन अझै।
यहाँ घरमा चाहिँ हामी खाना नपाएर
बुवालाई पनि एकदम आजको मौसममा मोमो खान मन लागे जस्तो गरिस्यो, प्लस बाबुले भनेको भने नै थियो। अनि म चाहिँ अल्छी गरेर नबनाउने हो कि बरु तातो तातो झोल पकाइदिउँ भनेको, मोमो खाने भने, त्यो भएर अब मोमो बनाउनै पर्ने भयो। अनि स्तुति पनि साथीहरूसँग गएर भर्खर आएको छ, भोलिको लागि स्तुति इन्टरटेनमेन्टको लागि भिडियो पनि छैन, त्यो पनि यही मोमोकै दिनु पर्ला जस्तो छ मोमो बनाएपछि होइन।
मोमोको दामी हुन्छ।
कति मोमोको धेरैवटा कन्टेन्ट हुन्छ नि त, कति मोमो खानुहुन्छ भन्नुहुन्छ होला भिडियोमा होइन। मोमोमा पनि गेमहरू धेरै हुन्छ, खानु त खाइ नै हालिन्छ, खाएको बेलामा भनेर हो।
हाम्रो यस्तो अर्को पनि थियो होइन,
म चाहिँ पिठोहरू मुस्छु, फेरि ढिला हुन्छ, एकदमै लेट हुन्छ। के अर्को छ त, त्यो त नयाँवाला हो नि, पुरानोवालै चलाउँ न मासु पेल्नु त।
यस्तो अर्को पनि थियो होइन, अन्त नयाँ आउँदा नचलाउनु। कहाँ छ त?
खै कहाँ छ चाहिँ मलाई थाहा भएन।
ओइ
मैले यो त ऊ त्यहाँ मुनिबाट झिकेको, कसले हालेको त्यहाँ मुनि। ल हामी चाहिँ सधैँ जस्तै मोमो बुवा डल्लो बनाउने, मैले बेल्ने, यता मिस्टरले यो गर्ने, मोमोको सेप बनाउने काम हुँदैछ। कति भयो बुवा मोमो नखाएको?
खै अस्ति खाएको अरे
कहिले खाइछु अस्ति?
अस्ति मैले किनेर ल्याएर खुवाएको थिएँ।
ए घरमा बनाएर नखाएको त धेरै भयो, हामी जानुभन्दा अगाडि कहिले खाएको थियौँ।
भयो है।
ओके आज धेरै मोमो बनेन क्या, मिठो खाने थोरै खाने भनेर ठिकै छ त, मिठो खाने थोरै खाने
मिठो भएपछि फेरि थोरैले चित्त बुझ्दैन।
बुझाउनु पर्छ चित्त। ल सिरीखुरी यहाँ लास्ट मोमो बन्ने। खै कति पर्यो कि मामा?
हेर न, लास्टमा त परेन नि,
कुन भाग्यमानलाई पर्ने हो त्यसो भए। ल यो मोमो रेडी भइसक्यो, उता पाक्दैछ। ल यहाँ चाहिँ ट्रेमा मोमो सजिँदैछ यो स्तुति इन्टरटेनमेन्टको लागि। के अरे poison game, momo poison game खेल्ने अरे। यो चाहिँ स्तुति इन्टरटेनमेन्टमा आउँछ यसको भिडियो चाहिँ। खै त अरू पनि हाल्दैन।
अरू पनि आउँदैछ।
ल रेडी मोमो इम्पोस्टरको लागि, ए इम्पोस्टर होइन पोइजन मोमोको लागि। यो चाहिँ छ हाम्रो मोमोको अचार।
ल गाइज, हाम्रो मोमो चाहिँ पाकिसकेको छ। यहाँ बुवाले खाना पनि सुरु गरिसक्नुभयो। मिठो भयो
घरको भनेपछि घरकै हुन्छ नि त।
कस्तो मिठो छ है आजको मोमो।
मोमो लभर।
तेरो त थिएन त, अलिकति मात्रै थियो।
मेरो गयो कि गएन? हेर्छु त।
गइसक्यो।
कुन मेरो आज क्या जति भएको छ।
आज हाम्रो कान्छोलाई पनि साह्रै मिठो लाग्यो अरे होइन?
या।
ल बुवालाई चाहिँ यहाँ होटलको भन्दा मिठो लाग्यो अरे होइन बुवा? होटलको भन्दा मिठो लाग्यो?
दोकानमा कमाउने हिसाबले बनाउँछ बुवा, अनि घरमा खाने हिसाबले बनाइन्छ। त्यो होला।
अहिले यो मोमो मसला नहाली बनाएको।
हालेको नि हो।
हालेको बाबा फेरि लिन गएपछि म मसला नभए
ल इन्जोइङ सबैजना मोमो लभरहरू।
मोमो मसला बिना चाहिँ कस्तो हुन्छ?
मोमो मसला बिना अदुवा मात्रै हालेको मनपर्छ।
हुन्छ हुन्छ। हामी त धेरै मसला कहाँ हाल्नु हुन्छ, अलिअलि मात्रै।
खोइ मेरो
किन त हाल्नु, खाएको गर्नु।
छैन नि। ल गाइज
जाडोमा के चलाउँछ मेन कुरा त। मोमो त फेरि तातो तातो मुख पोल्ने खानु मन लाग्छ।
त्यसरी आजको अचार पनि मिठो छ क्या।
आज थोरै हालेको पऱ्यो क्या, तिल र बदाम थिएन, छोप बनाउनु अल्छी लागेर जति थियो त्यति हालेको।
अँ त्यस्तै बनाएछ अब।
अनि टमाटर बढी छ क्या आजको। छोप कम भएको अचार मन पऱ्यो अरे क्या यिनीहरूलाई।
मजा आउँछ जाडोमा
म खान्छ नि
तातो तातो
होममेड धेरै पछि खाएको हामीले पनि।
फेरि आहट दिन थालेछ है फेरि पनि। जरा सी आहट।
अनि न्यु इयरमा के के खाइस् अरे?
यो मैले के
न्यु इयर मनाउनु गएको थियो उता।
तर त्यो अनेक यतिकै भएको प्लान हो।
के खाएछ त?
है। मोमो, थुक्पा, चाउमिन
मोमो नि खाएको?
विङ्स।
मोमो
म अर्कैवाला मोमो छ त्यहाँ खाँदै टाइपको होइन।
कहाँ गएको? कहाँ गइसक्यो?
माछा मार्नु गएको अरे। अनि त्यहाँ मोमो मिठो, राम्रो मोमो मिठो भन्नु भएन, भन्नु भएन, सम्झिहालेँ क्या,
सम्झिहाल्यो क्या।
कम्पेयर गर्नु डर लाग्यो।
बुवाले कम्पेयर गरिदिइहाल्नु भने
ल मोमो खाएर पनि चाट्न थालिसकेँ, सेलाउँछ, म पनि अब खान्छु। त्यो हो, हजुरहरू पनि जाडोमा खानु होला तातो तातो।
ए मलाई फेरि आशिकी 2 हेर्नु मन लागिरहेको थियो।
अलिक हेल्थ कन्सियस हुनुहुन्छ भने चाहिँ आँटाको खानु होला, कोदोको खानु होला, तर खानु चाहिँ खानु होला मोमो।
तर मैदाको जति मिठो हो त्यो हुँदैन।
कहिले काहीँ खाँदा केही हुन्न, रेगुलर चाहिँ खानुहुन्न।
आशिकी 1
के आएको ऋतु भने
हेर्नु मन लागिरहेको छ मलाई फेरि।
नयाँ
होइन,
आशिकी वान हेर्न बरु।
या।
हेर्नु न, उसको सम्पत्ति बोकेर आएछ फेरि।
यो पनि बनिसक्यो ती।
के गरेको चाहिँ के हो, के किन लिएर आएको फेरि तलबाट?
यो यस्तो हो।
गाछ मेरो नयाँ।
कति देखाएको कि देखाएको खै त अडियो नि त, सुताइदिनु पर्ने यसलाई पनि।
कहाँ हो यो चाहिँ? यो कहाँ
कस्तो भारी छ कि।
यो चाकमा हौ।
कस्तो चाकमा राख्दै।
कोको खाइस् मोमोसँग माम खाइस्? उसले पनि मोमो मनपर्छ, ऊ पनि मोमोसँग मोमो लभर हो कोको
सिम्पल।
उल्टो भयो।
पनि। हाँ
यस्तो।
मोमो लभर हो।
होइन, त्यस्तै हो।
को बोल्यो फेरि? तल एडिट हुँदैछ, एडिट भोलि हाल्ने भिडियो। को बोल्यो भनेर हेर्दैछ। के अरे हो कोको?
यसको खुट्टै योभन्दा ठुलो रहेछ।
के गर्दैछन् भनेर म छेउमा टाँसेर हेर्दैछु। त्यसलाई खप्पा हाल्नुपर्छ के, त्यसलाई आउँदैन नि।
मलाई आउँदैन यो हाल्न।
त्यसले म गरिदिन्छु।
कि मलाई टाढा टाढा।
के गीत गाउँछु यो? ल ल, अब आजको भिडियो चाहिँ यहीँ नै एन्ड गर्ने होला हामीले। बाँकी फेरि अर्को भिडियोमा भेटौँला। Bye bye everyone. जाडो महिना राम्रोसँग बस्नु होला, चिसो तातो तातो खाएर तातो तातोमा बस्नु होला।
या
उसको खेल्ने कुराहरू ल्याएर भेला भइरहेछ, त्यस्तै हो। सुत है आउँदा धेरै रातिसम्म बस्नु हुँदैन।
यो सजाउने हो।
ल हामी चाहिँ मोमोहरू खाइवरिपरि कुराको एडिट गर्ने काम छ अरे कम्प्युटरमा। आइया कपाल त जाडोमा त पोको पार्दा पार्दा के हुन्छ हौ, टोपी लाउँदा लाउँदा कपालको हालत पनि बेहाल हुन्छ। ल अब आजलाई चाहिँ यो भिडियो यहीँ नै एन्ड गर्छु। भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गर्न र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। हजुरहरूको कमेन्ट, हजुरहरूको लाइक हाम्रो लागि एकदमै मायने राख्छ। त्यही हो, अब आजलाई यति नै, फेरि अर्को भिडियोमा भेटौँला। बाई।